सामाजिकीकरण दफा 33 सुधारात्मक कार्यक्रम सञ्चालन गर्नुपर्ने र दफा 31 कैद बापत शारीरिक श्रममा लगाउन सकिने व्यवस्थातर्फ ध्यान आकर्षण गराउन चाहन्छु। हामीले धेरै कुराहरू कैदमा हुँदै गर्दाखेरि, कैदमा बस्दै गर्दाखेरि कैदीबन्दीका व्यवहारका कुराहरू आए, तर कैदबाट छुटिसके पछाडिको कैदीबन्दीको आचरणका कुराहरू, उहाँहरूको सामाजिकीकरणका कुराहरूमा कतिको ध्यान दिएका छौँ भन्ने कुराहरूमा त्यो खासै धेरै चाहिँ कुराहरू नसमेटिएको जस्तो चाहिँ मलाई लाग्यो। यसमा यो सामाजिकीकरणको कुरा गर्दै गर्दा पनि विशेष गरी जुन दफा 31 मा हामीले अलिकति नौलो प्रयास हामीले सुरुवात गरेका छौँ कानुनी हिसाबले कैद बापत शारीरिक श्रममा लगाउन सकिने भनेर हामीले यो ऐनमा हामीले व्यवस्था चाहिँ गऱ्यौँ। यो व्यवस्था गर्दै गर्दाखेरि 3 वर्ष वा 3 वर्षभन्दा बढी कैदको सजाय पाएको, 18 वर्षभन्दा बढी उमेरको र शारीरिक रूपमा स्वस्थ रहेको कसुरदारले चाहेमा निजलाई कारागारले सार्वजनिक कामको लागि शारीरिक श्रममा लगाउन सक्नेछ भनेर भनिएको छ। अब यसरी हामीले एउटा चाहिँ ठुलो विकास निर्माणको कामहरूमा हामी अगाडि बढ्दैछौँ। त्यो बढ्दै गर्दाखेरि कैदीहरूलाई यो सार्वजनिक काम भनेर हामीले चाहिँ ती विकास निर्माणका कामहरूमा कसरी चाहिँ अगाडि ल्याउन सक्यौँ भनेदेखि अझै उनीहरूको जुन सामाजिकीकरणको कुराहरू छ यसमा चाहिँ अझै बढी सहयोग पुग्थ्यो कि। अब यो अघि जुन प्रेजेन्टेसन भयो त्यो प्रेजेन्टेसनमा सिपमूलक आयमूलक कार्यक्रमहरू गरिएको भनेर चाहिँ गलैँचा मुढा हस्तकलाका कुराहरू त आयो, तर तीभन्दा बाहेकका पनि अझै सिप बढाउने गरेर चाहिँ यो शारीरिक श्रममा लगाउन सकियो भनेदेखि उहाँहरू कैदीबन्दीको विकासमा पनि एउटा चाहिँ एक खालको चाहिँ टेवा पुग्छ, सँगसँगै देश निर्माणमा पनि उहाँहरूले योगदान दिन पाउनुहुन्छ, जसको कारणले गर्दाखेरि भोलि त्यो कैदीबन्दीबाट बाहिर आउँदै गर्दा पनि एउटा आत्मसम्मान, एउटा छुट्टै खालको चाहिँ त्यो सम्मानको कुराहरू चाहिँ उहाँहरूले पाउन सक्नुहुन्छ कि भन्ने एउटा चाहिँ मेरो विषय, चासोको विषय। त्यस्तै गरी अर्को अलिकति यो चाहिँ जुन हामीले यो कैदीबन्दीको मानवाधिकारको कुरा गर्दै गर्दाखेरि मण्डेला रुल्सको कुरा गर्छौँ। यो जुन अब कानुन मन्त्रालयले यो कारागारभित्रको जुन व्यवस्था छ त्यो व्यवस्थालाई पुनरावलोकन गर्नको लागि भनेर चाहिँ एउटा छुट्टै कमिटी पनि बनाएको जानकारी हामीले पायौँ। त्यो जुन ऐन अथवा चाहिँ सम्बन्धित नियमावली बन्दै गर्दाखेरि त्यसमा पनि यो मण्डेला रुल्समा भएका व्यवस्थाहरूलाई पनि पालना गरियो भनेदेखि अन्तर्राष्ट्रिय स्तरमा के छ त्यो व्यवस्थालाई हामीले नेपालमा पनि पालना गर्न सक्छौँ कि भन्ने जस्तो मलाई लाग्छ। त्यस्तै गरी अब यो कैदीबन्दीको बिचमा कुरा गर्दै गर्दाखेरि चाहिँ महिला र पुरुषलाई हामीले छुट्याएर राख्ने, सँगसँगै चाहिँ फरक लिङ्गलाई पनि त्यो छुट्याएर राख्ने, लिङ्गको आधारमा चाहिँ फरक छुट्याउने भन्ने कुराहरू त हामीले गऱ्यौँ, तर लिङ्ग उमेर सँगसँगै एउटा आपराधिक रेकर्डको आधारमा पनि हामीले छुट्याउन सक्यौँ भनेदेखि अझै चाहिँ त्यो कैदीबन्दी बिचमा चाहिँ विवाद आउनलाई चाहिँ कम हुन्थ्यो कि भन्ने जस्तो मलाई लाग्छ। हामीले कसुरको कुरा गर्दै गर्दाखेरि जघन्य कसुर भनेर भन्छौँ, गम्भीर कसुर भन्छौँ, तर जघन्य कसुर गर्ने, गम्भीर कसुर अथवा सामान्य कसुरमा संलग्न कैदीबन्दी सबैजनालाई एकै ठाउँमा राख्दाखेरि चाहिँ त्यो तिनवटा अथवा चाहिँ सबै त्यो कैदीबन्दी बिचको चाहिँ एउटा त्यो साइकोलोजिकल त्यो एउटा खालको चाहिँ त्यो विभेद अथवा चाहिँ एक खालको चाहिँ उनीहरू बिचमा चाहिँ विवाद आउँदै गर्दाखेरि त्यसले पनि भोलिका दिनमा चाहिँ अलिकति समस्या आउँछ कि त्यसमा पनि हामीले नीतिगत सुधार गर्दै गर्दाखेरि त्यो विषयमा पनि हामीले ध्यान दिउँ भन्न चाहन्छु।
अहिले उठेपछि हेरौँला, यताउता कहीँ छैन।
त्यस्तै गरी अर्को कुरा भनेको विपद आउँदै गर्दाखेरि विपद जस्तो आगलागीका कुराहरू होला अथवा चाहिँ भूकम्पका कुराहरूमा पनि हाम्रो कारागारहरूको अवस्था के छ त्यसमा पनि हामीले अलि ध्यान दिनुपर्ने देखिन्छ। अब हामीले एउटा चाहिँ हाम्रो पुरानो सबैभन्दा ठुलो भनेर जगन्नाथ देवल भन्छौँ, जगन्नाथ देवल नै एउटा चाहिँ 100 वर्षभन्दा पुरानो कारागार छ। त्यसमा भूकम्प आउँदै गर्दाखेरिका पूर्व तयारीका व्यवस्थाहरू कस्तो छन् त्यसमा पनि मैले ध्यान पुर्याउनको लागि चाहिँ सम्बन्धित निकायको ध्यान आकर्षण गराएँ। त्यस्तै गरी अब अन्तिममा एउटा जुन सर्वोच्च अदालतले जुन कैदी मिनाको विषयमा चाहिँ परमादेश समेत दिइसकेको, तर गृह मन्त्रालयमा त्यो नियमावली बनाउनको लागि अड्किएको कारणले गर्दाखेरि जुन कैदी मिना पाउनुपर्ने, कैद मिना हुनुपर्ने, त्यो पाउनुपर्ने अधिकार पाएका व्यक्तिहरूले समेत त्यो कैद मिना नपाएको व्यवस्था छ। त्यो कानुनकै कारणले गर्दाखेरि, हाम्रो ढिलाइका कारणले गर्दाखेरि निजहरूको चाहिँ त्यो जुन एउटा स्वतन्त्रताको हक छ उहाँहरूले पाउनुपर्ने हकमा चाहिँ ढिलाइ नहोस्, यस विषयमा चाहिँ गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तिममा जाँदा जाँदै मैले भन्नै पर्छ, जेनजी विद्रोहका नाममा धेरै साथीहरू अझै पनि त्यो जुन राजनीतिक विद्रोह थियो त्यो विद्रोहमा सहभागी भएकै कारणले गर्दाखेरि, त्यो फुटेजमा देखिएकै कारणले गर्दाखेरि पनि अझै कति साथीहरू भित्र हुनुहुन्छ। कतिपय अघि मान्यज्यूले पनि अघि मान्यज्यूहरू उठाइसक्नु भएको छ, विद्यार्थीहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ जो विदेश जानुपर्नेछ अथवा यहीँ आफ्नो पढाइलाई कन्टिन्यू गर्नुपर्नेछ, उहाँहरू धेरैजना अहिले पनि कैदमा हुनुहुन्छ। अझै पनि उहाँहरूको अभिभावकले हामीलाई दिनौँ फोन गर्नुहुन्छ, हामी त चुनाव जित्यौँ, हामी सदनमा छौँ, तर हामीसँगै विद्रोहमा गएका साथीहरू अझै कति दिन चाहिँ कारागारमा बस्नुपर्ने हो, अझै कति दिन चाहिँ बन्दी भएर बस्नुपर्ने हो। यसमा चाहिँ गृह मन्त्रालयको एकदमै एकदमै सिरियसली यो चाहिँ ध्यान आकर्षण होस्, किनभनेदेखि यो जुन विद्रोहको एउटा चाहिँ हामीले सारको रूपमा चाहिँ हामीले सरकारसँग 10 बुँदे सम्झौता पनि गऱ्यौँ। सम्झौता गर्दै गर्दाखेरि हामीले स्पष्ट रूपमा हामीले सम्झौताको बुँदा 2.2 2.1 गमा हामीले स्क्रिनिङको व्यवस्थाको स्क्रिनिङ गर्ने, त्यो जुन घटनामा संलग्न 23 र 24 मा संलग्नमा आपराधिक मानसिकता बोकेर आपराधिक गतिविधिमा संलग्नलाई कारवाही गर्नको लागि केही पनि छैन, तर स्क्रिनिङ त एटलिस्ट गरौँ। आपराधिक मानसिकता बोकेर चाहिँ कोही त्यो आपराधिक गतिविधिमा संलग्न भएको छ वा त्यो कुनै पनि व्यक्ति चाहिँ राजनीतिक विद्रोहका लागि अथवा चाहिँ त्यो राजनीतिक एउटा चाहिँ त्यो आन्दोलनमा सहभागिताको लागि मात्रै गएको थियो, उसले के गरेको थियो भन्ने कुराको चाहिँ एउटा एकपटक स्क्रिनिङ होस्। त्यो स्क्रिनिङ भइसके पछाडि मात्रै चाहिँ अरू फौजदारी चाहिँ कार्यविधि अथवा चाहिँ त्यो कार्यक्रमहरू चाहिँ अगाडि बढोस्। किनभनेदेखि यो जुन 23 र 24 को घटना छ, यो घटना भनेको अन्य सामान्य चाहिँ फौजदारी कार्यविधिबाट मात्रै होइन कि यसमा चाहिँ हामीले जुन 10 बुँदे सम्झौता गरेका छौँ सरकारसँग, त्यो 10 बुँदे सम्झौताको सारलाई समेत यहाँहरूले चाहिँ त्यो मनन गरेर आफ्नो काम कारबाहीहरू अगाडि बढाइदिनु होला। हस्, धन्यवाद।